हामी दर्ताको तपाईँको संरक्षक
दर्ता गर्नुपर्छ भनेर दर्ता पनि
तपाईँहरू संरक्षक तपाईँको यो हामीले तपाईँलाई तर्साउनु खोजेको होइन। हामी एउटा के भन्दा
व्यवस्थित गर्न खोजेको
गुणस्तरीय सामान होस्। तपाईँ हामी त तपाईँसँग त स्याउ र उयो मात्रै छ त, तपाईँले हजार सामान त अरू बाहिरबाट किन्नुहुन्छ।
अनि तपाईँले भन्नुहोस्, अनि म्याडमले भन्नुभयो तपाईँ धेरै बोल्नु, को मान्छे आएको चिन्नु जो मान्छे ठुलो आयो नि मलाई केही हुन्न, किन म पनि यही देवासको नागरिक हो।
यस्तो फोहोर पानीबाट
होइन, यो त डेली पानी खानुपर्छ, हात राख्नै मिल्दैन।
दर्शकवृन्द, दशैं लागे लगत्तै उद्योग वाणिज्य तथा उपभोक्ता हित निर्देशनालय गण्डकीको संयोजनमा बिहिबार बजार अनुगमन भएको छ। टोलीले भेडा च्याङ्रा, खसी बोका, मासु, तरकारी र फलफुल बजारमा अनुगमन गरेको छ। मानव अधिकार चोकको तरकारी तथा फलफुल बजारमा अनुगमन गर्दा टोलीले धेरै पसल दर्ता नभएको, बिल बिजक दुरुस्त नभएको, तौलने मेसिनको नियमित परीक्षण नभएको भेटेको छ। खरिदको बिल माग्दा एक महिला व्यवसायी त टोलीसँग झगडामै उत्रेकी थिइन्।
मेरो भरे आउँछ बिल, यो आज लिएर आएको हामीले 120।
बिलहरू अपडेट गर्नुहोस्, बिल चाहिँ अपडेट गर्नुहोस्, त्यो तपाईँकै लागि हो, रिसाउनु भन्दा पनि।
हाम्रो त्यही हिसाब हुन्छ, बिल ल्याउँछ।
ल ल ल, बिल राख्नुहोस्। तपाईँलाई भन्छ
जो मान्छे आयो मैले मेरो आफ्नो अधिकार कुरा भन्न पाइन्छ नि। सुन्नु म्याडम, मैले मेरो अधिकार कुरा भन्न पाइन्छ। जो मान्छे आउनु एउटा कुरा बुझ्नुहोस् के, त्यो त मेरो अधिकार कुरा मैले गर्न पाउन्न।
यो हामीले दुःख दिन आएको होइन, तर तपाईँले हाम्रो बिल राख्नुहोस्। अब अर्को पटक आउँदा हामी बिल हेर्छौँ र हामी स्टेप अगाडि बढ्छौँ। तपाईँले राख्नुहोस् न, धन्यवाद। आजलाई सुझाव मात्र, धन्यवाद। हामीले हाम्रो कुरा भन्यौँ है।
जो मान्छे आयो नि हाम्रो अधिकार कुरा गर्न पाइन्छ। मैले बुझेँ, त्यो त मैले तपाईँले एउटा कुरा बुझ्नुहोस् न, कारवाही गर्ने भने मैले गल्ती गरेर कारवाही गर्ने, मैले सामान किनेर मलाई 500 कमिसन मलाई बिल दिएन भने त किन्ने ठाउँमा गएर भन्ने हो कि तपाईँहरूले? उहाँ गएर भन्नुहोस् होइन, मसँग दबाब गर्नुपर्ने कुरा छैन, मसँग डिस्कस गर्नुपर्ने कुरा पनि छैन। त्यो मेरो सामान बेच्ने कुरा मैले पनि भन्न, मेरो अधिकार कुरा मैले भन्न पाउन्न र म क्वेसन उठाउनु कुरा हुन्न नि। तपाईँले होइन, तपाईँले भन्नुभयो नि को मान्छे आउनुभयो, कस्तो कुरा गर्नु, मैले जो मान्छे आए पनि मेरो अधिकार कुरा मैले गर्न पाउँछु, त्यति मात्रै हो।
एकदम राम्रो राम्रो कुराहरूमा
मेरो दर्ता भएको छ, दर्ता भएको मैले पानी पनि देखाइन हजुर।
पसल दर्ताको
पसल दर्ता गरेको नगरपालिका वडा सबै दर्ता गरेको मैले। किन नगर्ने?
वडाको नगरपालिकामा कहाँ छ त्यो?
दर्ता प्रमाणपत्र ल्याउनु न।
ल यो हेर्नुहोस्, यो चाहिँ त्यो चाहिँ फेक रहेछ भने मलाई कारवाही गर्नुहोस्।
होइन होइन, तपाईँ
प्रमाणपत्र ल्याउनु।
प्रमाणपत्र उहाँ घरमा डिकीमा छ, मेरो छोरो यहाँ छैन, स्कुटी लिएर गयो, डिकीमा छ त्यो प्रमाणपत्र।
ल हामी अर्को दिन आउँछौँ।
होइन होइन, चिठी काट्नु,
त्यो नाम ए गिरधारी सर, तपाईँले उहाँको नाम लेख्नुहोस् होइन।
चिठी एउटा
अब यो कति नम्बरको हो र हामी चाहिँ आउँदाखेरि
सबै कागजात
दर्ता सहितका कागजातहरू रिन्यू र तपाईँले जुन सामानहरू खरिद गर्नुभएको छ नि त्यो खरिदका बिलहरू सहित हामीलाई
त्यो मलाई किन चिट काटी, मैले के गल्ती गरेर चिट काटी मलाई? अचम्मै बोल्दैमा चिट काट्नुपर्छ मलाई? ल थुन्नुहोस् न त, मलाई चिट काट्ने होइन, एउटा मेरो शब्द केही पनि चाहिँ लेख्न पाउनु न, मैले केही पनि बोलेको छैन, मैले आफ्नो कुरा गर्न पाउन्न। अच्छा किन नपाउने? ल थुन्नुहोस् भने के गल्ती गरेर छु भने मेरो ऊ आउँछ नि, त्यो हेर्न आउनुहोस् तपाईँहरूले। अचम्मै मलाई चिट काट्नु पर्दैन, होइन मलाई चिट काट्नु पर्दैन।
तपाईँलाई नराम्रो चिट काट्ने
तपाईँहरू जति ठुलो मान्छे आयो नि मलाई केही पनि भएन।
चिट काट्ने भनेको बुझ्नु भएन के?
मैले होइन, मेरो बारेमा केही पनि नलेख्नुहोस्, अन्त सोध्नुहोस्। मैले तपाईँहरूसँग मैले प्रश्न गर्न पाउँछु, पाउँछु पाउन्न? म एउटा नागरिक हो, मैले यस्तो सामान यतै किने सर, मेरो कुहेर गएको सामान रिटर्न कसले दिने भनेर सोध्न पाउन्न मैले? 120 ल्याए त म यहाँ चाहिँ कति बेचौँ भन्नुहोस्। तपाईँले चाहिँ मूल्य तोकिदिनुहोस् न त, तपाईँले मूल्य तोकिदिनुहोस्।
सुन्नु न,
नाम छैन भन्नु।
म भन्दिनँ। मैले के गल्ती गरेँ? मेरो चाहिँ उ गर्ने मेरो यहाँ पानी मिल्छ, मैले कुनै चाहिँ उ गरेर चाहिँ मलाई गएर कारवाही गर्नुहोस्, जानुहोस् उहाँ पानी मिल्न गएर हेर्नुहोस् मेरो नाम छ कि छैन। न त मैले किन दिने मेरो नाम?
त्यस्तो कुरा नगर्नु म्याडम।
त्यस्तो कुरा होइन, मैले के गल्ती, तपाईँ धेरै बोल्नुभयो, तपाईँको नाम चिट काट्ने भयो, मैले के बोलेँ त नि? मैले के बोलेँ त नि सर?
प्यान बिल ल्याउनु, नम्बर मात्रै हेरेर जानु भयो। तपाईँ
त्यो सोधेको कुरो उत्तर दिनु, तपाईँ सार्वजनिक उसमा बसेर व्यापार
ल मेरो पानी बिल हेर्नु।
ल ल, प्यान नम्बर दिनुहोस्, भइहाल्यो।
यो नम्बर
ल त्यो
सार्वजनिक ठाउँमा बसेर भएको अधिकार कुरा त गर्नु पाइन्छ। तपाईँले 120 ल्याउनु, तपाईँलाई ठगेको छैन हाल्न सक्छ भन्नुभयो नि, त्यो रेकर्ड छ नि। त्यो भनिसकेपछि मलाई ठगे, मेरो कुहिएर गएको सामानको रिटर्न कसले दिने? मैले त्यो मात्रै सोधेको।
तपाईँले किनेको बिल देखाउनु त के गाह्रो हो त?
मैले देखाएँ नि हजुरलाई, मैले बिल देखाउँदा तपाईँले 17मा ल्याउनु भएछ, 50मा बेच्ने, ठगेको छैन हाल्न सक्छ त्यो भन्ने होइन। तपाईँहरूले बुझ्नुभयो नि, त्यो भन्ने कुरा होइन। किनकि मेरो कुहिएर गएको सामान तपाईँहरूले रिटर्न दिनुहुन्छ र मैले यो स्याउ 200मा लिएर आएँ भने मेरो यसरी लिएर गयो, यो।
कुहेर तपाईँहरूले लानुहुन्छ, यसको रिटर्न कसले दिन्छ? मैले यसको पैसा त्योमा उठाउनु पर्छै पर्दैन, यसको पैसा त्योमा उठाउनु पर्छै पर्दैन, त्यो मात्रै बुझ्नु।
ल
60 90 10 143।
स्मृति फलफुल तथा
तपाईँहरूले विवाद गर्ने होइन, तपाईँहरूले हामीलाई सुझाव दिने हो, बहिनी यसरी पानी बिल लिनुपर्छ, तपाईँहरूले दर्ता गर्नुभयो कि भन दर्ता गर्नुपर्छ।
अहिले हामी त्यही भन्छौँ, त्यति भनेको।
त्यही हो सोधेकै, त्यही हो।
तपाईँले मलाई डाइरेक्ट के भन्नु, 117मा स्याउ ल्याएर 150मा
आफू मात्रै बोल्नुहुन्छ।
ए बहिनी, तपाईँले धेरै बोल्नुभयो,
बेच्दा तपाईँहरूलाई मैले ठगेको छ नि हाल्न सक्छु
तपाईँको
हामी धेरै
भन्नुभयो।
त्यो बिल ल्याउनुहोस् त, म प्रमाणित गरिदिन्छु अहिले भर्खर तपाईँको अगाडि।
सुन्यौँ के
तपाईँले मलाई सर, तपाईँले मलाई के भन्नुभयो नि, 117मा स्याउ ल्याएर 150मा बेच्दा हामीले ठगेका छन् कारवाही गर्छु भन्नुभयो कि भन्नु? हजुरले भन्नुभयो नि, त्यो भन्नुभयो
ठगे त कारवाही गर्नु पर्यो नि त,
ठगे त कारवाही हुन्छ नि,
हो। त्यो ठगे कारवाही हुने साटो मैले देखाएँ नि, मैले 150मा ल्याएको स्याउलाई यो कुहेको स्याउको पैसा मलाई कसले दिन्छ?
हुन्छ नि त।
सरकारले दिन्छ मलाई अधिकारले दिन्छ यो कुहेको सामानको पैसा। मैले यसको पैसा मैले त्योमा उठाउने कि
ए बहिनी,
त्यो कुरा पनि
नउठाउने?
ए बहिनी एउटा सुन्नु, ए बहिनी यता सुन्नु,
हेरौँला, तर बिल राख्नुहोस्, बिल आफ्नो राख्नुहोस्।
अनि तपाईँले भन्नुहोस्, अनि म्याडमले भन्नुभयो तपाईँ धेरै बोल्नु, को मान्छे आँखा चिन्नु भएन, जो मान्छे ठुलो आयो नि मलाई केही हुन्न, किन म पनि यही समाजको नागरिक हो।
तपाईँ कति धेरै बोल्नु भएन, थाक्नुहुन्छ तपाईँ।
ए बहिनी एउटा कुरो,
मैले आफ्नो अधिकार कुरा राखेको मात्रै हो सर।
राख्नुभयो
धेरै बोलेर तपाईँ धेरै मूल्यमा फेरि अरू
ए बहिनी तपाईँले
सर म आफै मर्कामा छु के।
तपाईँसँग भएको सामान त यही स्याउ हो नि।
हजुर
तपाईँले किन्ने त तरकारी किन्नु छ, अरू सामान किन्नु छ, मासु किन्नु छ, सबै ठाउँमा यस्तै छ।
किन्छ,
हामी सबै उपभोक्ता हो। तपाईँ पनि
तपाईँ जस्तै नठगिन हामी नै ठगिएछौँ के, सामान लिने ठाउँमा हामी ठगेका छौँ।
हामी सबै
त्यही भएर हामी त सानो एक कार्टुन स्याउ ल्याएर बेच्ने व्यापारी हो, ठुलो ठाउँमा गएर कारवाही गर्नुहोस्।
ठुलो हामीले यहाँ नमुना मात्रै लिन खोजेको बहिनीका अहिले होइन,
हजुर हो। अनि सरले भन्नु कारवाही गर्नुहोस्,
अहिले हामी बुझ्दै हिँडेका हौँ, तर तपाईँ बिल चाहिँ राख्नुहोस्।
नमुना मात्रै हो बहिनी, हामी सबै उपभोक्ता हो।
मैले ल्याउँछु नि सर, मलाई मेरो अधिकारमा मलाई थाहा हुन्छ के, बुझ्नु भएन?
ठिक छ, त्यो राख्नुहोस्।
त्यो त मेरो अधिकारको कुरा हो नि, मैले पनि बिल लिनुपर्छ, मैले भ्याट तिर्नुपर्छ नि, मलाई थाहा छ।
तपाईँको अधिकार मात्रै होइन क्या, हेर्ने हाम्रो पनि जिम्मा हो।
तपाईँको अधिकार हाम्रो सबैको अधिकार छ बहिनी।
तपाईँको जिम्मा हो, मैले तपाईँले हेर्न तपाईँको जिम्मा सही, मैले सामान खरिदी मेरो बिल लिनु त मेरो अधिकार हो नि।
तपाईँसँग फलफुल मात्रै छ, अरू त तपाईँले किन्नुभयो नि।
पनि धेरै बोल्न आवश्यक छैन, बिल राख्नु, हामी अर्को पटक
यस्तो दिदी
धेरै अब हाम्रो आज सामान ल्याउने बेलुका बिल आउँछ
तपाईँसँग फलफुल मात्रै छ, अरू चिज खानुभयो भने तपाईँ उपभोक्ता
म्याडम सुन्नु,
म्याडम, सुन्नुहोस् है, बेलुका आउँछ कि साहुले बेलुका पैसा यति दियो तिम्रो भनेर बेलुका ल्याउँछ।
त्यो कुरो विचार गर्नु। तपाईँ हामी आफू सुध्रिने हो भने त्यस्तो नभन्नु।
कति टाइम बोल्नुहुन्छ?
तपाईँसँग भएको यति
म
2 मिनट,
चिज हो, अरू सबै
बोल्दिनँ, म ल्याउनुहोस् मेरो बिल ल्याउनुहोस्, मेरो केही पनि नलेख्नुहोस्, म बोल्दिनँ।
2 मिनट, 2 मिनट बोल्नुहुन्छ?
ल भइराख्नुहोस्,
ल बोल्नुहोस् त। अनि 1 मिनट, म 1 सेकेन्ड मात्रै बोलेँ है तपाईँलाई। तपाईँ त अहिले खरिद गरेको बिल छैन होइन, भरे आउँछ।
म भरे आउँछ कि
व्यवसाय दर्ता अहिले छैन होइन, भरे आउँछ होइन, त्यही हो नि त। र यही स्याउको कुरा 100 कतिमा ल्याएँ, कतिमा ल्याएँ भन्नुभयो अरे?
कतिमा किनेको कतिमा बेच्ने कतिमा 125मा
180। यो स्याउ के भन्छ म्याडम? मार्फा। मार्फा स्याउ बेच्ने 180, खरिद बिल अहिले छैन।
छैन,
यति टिपाउँछौँ, यति
त्यति
खरिद बिल छैन, बेच्ने 180।
टिपाउँछौँ, अरू धेरै लामो कुरा गर्ने होइन। ल
खरिद बिल 160 नै आउँछ।
तपाईँसँग अरू छैन भने तपाईँ हामी सबै उपभोक्ता हो भने
ल मैले नि बुझेँ, तपाईँहरूले नि बुझ्ने कुरा हाम्रै कुरा बुझ्ने जनता, हामी पनि तपाईँहरू जस्तै जनता हो।
है।
एउटा कुरा बुझ्न पऱ्यो, बोल्न जो ठुलो मान्छे नि म बोल्ने हो, बोल्न पाइन्छ कि आफ्नो अधिकार कुरा।
अनि त्यो बुझ्न पाए पो हुन्थ्यो राम्रो। यो नि हो।
हामी दर्ताको तपाईँको संरक्षक तपाईँ त्यसरी
दर्ता गर्नुपर्छ भनेर दर्ता पनि गरेर आइएको छ।
अनि तपाईँहरू संरक्षक पनि तपाईँको यो हामीले तपाईँलाई तर्साउनु खोजेको होइन। हामी एउटा के भन्दा खेती होस्, गुणस्तरीय सामान होस्।
व्यवस्थित गर्न खोजेको हो।
तपाईँ हामी त तपाईँसँग त स्याउ र उयो मात्रै छ त, तपाईँले हजार सामान त अरू बाहिरबाट किन्नुहुन्छ, सयौँ सामान तपाईँले हामी बाहिरबाट किनेको, हामी जहाँ गयो त्यो हामी कोही ठाउँमा पनि नठग्ने।
हाम्रो मूल्य रेट होइन, ठिकै छ। तपाईँहरू बुझ्न आउनुभयो, हामीले भन्ने कर्तव्य थाहा नभएको सामान जति भन्यो उतितिर ल्याउने
वास्तवमा त्यो भएको छ। अब कम्ती यो स्याउ कति बाहिर जान्छ उपभोक्ताले
ए दिदी, यसलाई कतिमा बेच्नु?
यो 350मा बेच्छु मेरो भाइ।
यसको बिल
लिँदा कतिमा लिनु?
लिँदा यो 3200 रुपियाँ काट्नुपर्छ, लगभग 322 रुपियाँ होलसेल पर्छ।
बिल छ?
बिल राख्नु भएको छ,
खरिद बिल हेरौँ त।
यो खरिद बिल पनि छ बाबु,
ल हेरौँ दिदी, ल निकाल्नुहोस्।
बिल देखायो। यो केराहरूको कसरी हुन्छ त्यो देखाइदिनु, हामी सबै समग्रमा हो।
सबै लेटेस्ट बिल हामीसँग त यस्तै बिल आउँछ दिनको दिन।
हुन होइन त हामीलाई थाहा छ तपाईँको हामी
हजुर
यसरी इन्ट्री हुन्छ दिनको दिन।
संरक्षक पनि हो, तर ठिकै बोक्नु
हिजोको बिल मसँग छैन यहाँ। हिजो के आयो, 6 महिना 15 गते के आयो, रातो मार्फा 65 किलो आयो, 8280 रुपियाँ।
हजुर। ए जसवीर शर्मा कतिमा दिनुभयो?
ल लेख्नु,
हो ल, धन्यवाद, thank you है तपाईँलाई, thank you Jasvir sir.
8280 रुपियाँ, 65 kilo, 72 kilo, 7 र 2 7 हो यो।
यसको छ होइन,
यसको बिल हो
8280 भागा 72 किलो 115 पर्यो।
दिदी यसको बिल दिनु नपर्ने,
यसको छैन भाइ, पुजी स्याउ होइन छ भनेर भन्ने बित्तिकै निकाल्न सकिन्छ त नि।
अघि छ भन्नुभएको थियो त। होइन यहाँ छ भन्नु
छैन रहेछ कि यहाँ पुजी स्याउ कहिले ल्याएको?
अघि फेरि छ
यहाँ छ पुजी स्याउ, यहाँ चाहिँ 4 कार्टुनलाई 9000।
एक कार्टुनमा कति हुन्छ?
एक कार्टुनमा 8 किलो आउँछ।
यो यही हो तपाईँले खरिद गरेको मूल्य यही भनेर लिनुभएको?
मैले साउलाई त्यही दिने हो, मेरो पैसा दिएको एकतिर रेकर्ड हुन्छ।
यो 4 भनेको 4 कार्टुन हो?
बाबु, 8 किलो हुन्छ, 3200 रुपियाँ।
8 चौको 32 भयो होइन? 32 इन्टु 3 300, 290 जति पर्छ, 290 95 पर्छ। यो 350मा बेच्नु, 200।
पखालेर भित्र राख्नु,
माछाको सेन्ट चाहिँ मासु पनि जब 3-4 घन्टा बाहिर राखेपछि
भित्र राख्ला।
अनि यो यतिकै आइसमा आइकन त राख्नुहुन्छ नि त बाहिर। कतिखेर आएको?
कहाँबाट ल्याएको? कहाँबाट ल्याएको? कहाँको? बेगनासको बिल छ? ल्याएको केही छ गुरु? अनि यति कहाँ बेगनासको किन भनेको कसरी भयो? हेरौँ न, केही पनि छैन।
मापदण्डमा छ, ठिक छ।
कहाँबाट ल्याएको के गरेको?
आइस राखेर राख्नुपर्छ।
आइस राखेर
हो, यो चाहिँ हुँदै भएन।
बाहिर त हुँदैन।
अघि त थियो त।
त्यो पखालेर राख्दै हो, भर्खरै आएको माछा हजुरलाई मैले भने माछा भर्खर आएको, यता मिलाउँदाखेरि म मिलाउँदा राख्छु।
एकछिन पनि राख्नु हुँदैन नि त त्यसरी। यस्तो फोहोर पानी।
पानी चेन्ज गर्नु तपाईँले।
धारबाट आएको पानी।
फोहोर पानी
यस्तो छ यो फोहोर छ पानी, यो पानी फोहोर।
यो पानी हुँदै हुँदैन अहिले।
अहिलेको बिल ल्याउन हेरौँ।
यो पानी अहिले त्यतिकै चेन्ज गर्नु।
चेन्ज गरिहाल्नु न यो पानी। यस्तो फोहोर पानीमा त कहाँ हुन्छ?
होइन, यो त डेली पानी फाल्नुपर्छ, हात राख्नै मिल्दैन।
यस्तो फोहोर हुन्छ त।
राख्छु भने माछा आउँछ, डेली फाल्नुपर्छ। माछा उठ्छ, फोहोर हुन्छ, फालिहाल्ने।
ए 17 कति थियो उसको खरिद? 115। होइन, 15 हो, उसो अरू छ नि भिडियो। 115मा सबैले ल्याएको।
धेरै हजुर, हामीलाई थाहा छ नि।
ग्रेड छ अब राम्रा स्याउ होइन, मिडियम स्याउ, अब लोएस्ट स्याउ होइन। अब आजको मैले बाहिर बुझेको सबभन्दा कमसल मूल्य, ए सबभन्दा कमसल स्याउ 100 रुपियाँ रहेछ होलसेल मूल्य।
110।
उनीहरू 100, अर्को 115,
120सम्म
त्यो खालको रहेछ। अब यसमा नि ग्रेड छ कि
प्रयास गरेर हेरौँ न के हुन्छ। अहिले भन्दा पनि पहिलेको हात पढेको हुन्छ नि, जस्तो अहिलेको प्याज
कमसेकम जनता उसबाट ठगियो होला। यो होलसेल मूल्य मात्रै केही न केही चाहिँ हुन्छ कि आज होलसेल मूल्य यति हो भनेपछि
यसलाई हाइलाइट गर्ने एउटा माध्यम हामीले सोच्नु
कुनैको 100 रुपियाँ होलसेल छ भने 200 रुपियाँ हाल्दैन कि मान्छे।
हाल्दैन। यो होलसेलको हाइलाइटिङ गर्नु पऱ्यो कि बिहान बिहान
हो, यसलाई सञ्चार माध्यममा कसरी हुन्छ अलिकति यसलाई व्यापक गराउनु पऱ्यो, प्रचार प्रसार होइन। होलसेल मूल्य यहाँबाट जति चिज जान्छ होइन, त्यसको चाहिँ अलिकति
मिडिया मार्फत आइदिने मान्छे कन्सियस हुन्छ है।
तपाईँहरू हामी सहकार्य गरेर कसरी हुन्छ होइन, उपभोक्तालाई जानकारी गराउनु पर्यो।